सो हाम्रो ब्रोले जित्नु भएको छ मोबाइल ऱ्याप।
गुम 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 गुम, के पर्ला त? अरूको जलिसकेको छ। अर्को हामी अनबक्सिङ गर्न गइरहेछौँ एसरको प्रेडिएटर, सस्ता प्रेडिएटर।
हो र यार, हो नि यार।
नाइट्रोको त सकियो, अब चाहिँ के गर्ने गाइज यार?
तू कुछ नहीं कर सकता। मैं कुछ नहीं कर सकता हूँ, मैं कुछ नहीं कर सकता। मैं बताता हूँ मैं क्या कर सकता हूँ।
ओ okay, better better better.
Beauty better.
Cash on delivery पनि अभाइलेबल छ फोटेकको। मारामार क्या, पंगा नहीं लेने का। तर म सिधै भन्छु, 12 जेन अब नकिन्नुहोस्।
क्या? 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 क्या?
1,15,000मा आउँछ गाइज यो वाला। तपाईँलाई चाहिन्छ भने यो भिडियोमा कमेन्ट गर्नेले पनि के पाउँछ? एउटा थर्मस गिफ्ट पाउँछ। बोतल देखाइदिन्छु पख है त।
सो हाम्रो ब्रोले जित्नु भएको छ मोबाइल ऱ्याप है त। सो भाइ, मोबाइल ऱ्याप हानिदिइहाल्नु। Heater, hand glove, hand gloves आयो।
ल, जाडोमा थर्मस। सो निराश हुनु पर्दैन गाइस, तपाईँ पनि जित्न सक्नुहुन्छ विन्टरको हाम्रो यो अफर, जुनमा हिटर अथवा हुडी, थर्मस जे पनि पर्न सक्छ जाडोको अफरमा। फोटेकको विन्टर अफर तपाईँलाई थाहा होला, पहिला पनि हामीले भिडियो हालिसकेका छौँ, त्यो भिडियोमा पनि विन्टर अफर थियो। आज चाहिँ हामीले कुरा गर्ने हो गेमिङ ल्यापटपको बारेमा। गेमिङ ल्यापटप ल्याएका छौँ आज हामीले, सबै गेमिङ ल्यापटप देखाउँछौँ तपाईँलाई। र विन्टर अफरमा के छ त? Spin the wheel. Yes guys, भर्खरै तपाईँले हेर्नुभयो होला स्पिन the wheel. यसमा चाहिँ तपाईँले गिफ्ट बाहेक फोटेकले जस्तो यो थर्मस पनि दामी छ है गाइस। फोटेकले लोकल कुरा ल्याउँदैन, दिएपछि राम्रो दिने क्या। सो यो चाहिँ थर्मस, यो चाहिँ स्पिन एन्ड विनमा तपाईँ जित्न सक्नुहुन्छ। खाली हात हुँदैन गाइस, केही न केही पर्छ। जस्तो यो थर्मस भइसक्यो, यो थर्मस, यो हिटर, यो चाहिँ एयर हिटर हो। सो जाडोमा यस्तै यस्तै कुरा हामीले राखेको छौँ त्यो व्हिलमा, र इनर ब्यागदेखि लिएर स्किनहरू सबै राखिदिएको छ त्यसमा, मोबाइल ऱ्यापदेखि लिएर विन्टर अफरमा स्पिनमा ल्यापटप किन्नुभयो भने गिफ्ट त आउँछ, हेडफोनदेखि लिएर माउस, आरजिबी किबोर्ड, यो चाहिँ गेमिङ ल्यापटपमा आरजिबी किबोर्ड आउँछ, त्यसपछि किगार्ड, माउस प्याड र ब्याग, ल्यापटप ब्याग पनि आयो, त्यो त आउँछ नि आउँछ। र स्पिन एन्ड विन पनि एउटा आयो। यसमा चाहिँ स्पिन गर्दाखेरि एउटा गिफ्ट चाहिँ पर्छ, यो पर्न सक्छ, हुडी पर्न सक्छ, अथवा यो जाडोको लागि थर्मस पर्न सक्छ, और अरू धेरै त्यसमा छ, खाली हात चाहिँ हुँदैन। अब सुरु गरिदिउँ अनबक्सिङ गेमिङ ल्यापटप। नयाँ आएको हामीसँग नाइट्रो 16 देखि लिएर नाइट्रोको सिरिजहरू, एलओक्यू, आसुस टफमा कुन चाहिँ नयाँ आएको छ, सबै खोल्ने हो, सबै अनबक्सिङ गर्ने हो। So be ready for a fantastic video. ठोक डङ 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 डङ। यार, फेरि एडिटरले यहाँ हातमा केही समात्न लगाइदिन्छ फेरि। साला। हाँ? हाम्रो एडिटर डेन्जर छ गाइस, पंगा मत ले लेना, होइन?
Thank you, thank you.
फर्स्टमा हामी खोल्न गइरहेछौँ एसरको नाइट्रो V15। एसरको नाइट्रो V15 look भन्नु पर्दैन, जहिले पनि यही एउटै लुक हो नाइट्रो V15 को चाहिँ। फर्स्ट टाइम ल्यापटप किन्दै हुनुहुन्छ भने बिल्ड क्वालिटी पनि भन्दैछु तपाईँलाई, राम्रै छ, ठिक छ। नाइट्रो V15 को भेन्टिलेसन पनि दामी छ। पोर्ट्सको कुरा गर्ने हो भने ल्यान पोर्ट, HDMI port, दुईटै USB type C र चार्जिङ पोर्ट। यतापट्टि एउटा USB, एउटा अडियो पोर्ट छ, यतापट्टि भेन्ट्स दिएको छ, पछाडि पनि यता भेन्ट्स दिएको छ। सो कुलिङमा पनि राम्रो छ। नाइट्रोमा अहिलेसम्म प्रब्लम चाहिँ आएको छैन धेरै। हेर्नु त यो कपाल यत्तिकै, यो कपालहरू छ नि यत्तिकै, नर्मली यस्तो कपाललाई यसले तानिदिन्छ क्या। सो ल्यापटप कुलर युज गर्नु होला, सफा गर्नु होला, बेडमा नचलाउनु होला, नत्र यस्ता कपाल फ्यानमा अल्झिन्छ र फ्यानको स्पिड स्लो खत्तम हुन्छ। हामी त चल्ता फिर्ता उ दिने हो नि त, टिप्स एन्ड ट्रिक्स। इन्टेलमा 144 हर्ट्जको डिस्प्ले छ, ग्राफिक RTX 3050मा, i5 13 जेनमा, 16 GB RAM, 512 GB SSD। Price कति? 1,04,000। एकदम बेस्ट प्राइस गाइस, मार्केटमा 1,06,000 बेस्ट प्राइस छ, तर फोटेक लिन्छ ओन्ली 1,04,000मा नाइट्रो V15 i5 13 जेनमा with all gift. जाडोको स्पिन त छँदैछ। जसको बजेट 1 लाखभन्दा तल छ त्यसको लागि एसरको नाइट्रो V15 छ। खोलिदिएँ। सो नाइट्रो V15मा 1 लाखभन्दा तल कुन होला होइन त?
सो नाइट्रो V15 मा i5 13 जेन 13420H प्रोसेसरमा विथ 8 GB RAM DDR5 र 512 GB को SSD, RTX 2050 यसमा ग्राफिक कार्ड छ 2050 को 4 GB। So कुन चाहिँ नाइट्रो V15 price कति त? यस RTX 2050 वाला सब घर गइहाल्यो चाँडै चाँडै बन्द गरेर। कति सटर बजाएको, सटर बन्द भइरहेछ कि गाइस, फोटै खुल्छ, अरू बन्द गरेर गइहालोस्, डिस्टर्बेन्स भयो। प्राइस भन्यो i5 13 जेन RTX 2050 वालाको प्राइस कति त? एकदम बेस्ट प्राइस फोटेकले दिन्छ तपाईँलाई ओन्ली 97,000 मा, 97,000 मा विथ अल गिफ्ट र स्पिन the wheel, चक्का घुमेगा तो जितेगा न भाइ। बेस्ट सर्भिसको लागि तपाईँ जानुहोला, खालि ल्यापटप प्राइसको लागि पनि नजानु होला। फोटेकले बेस्ट प्राइस दिएकै छ, दिन्छ पनि, तर फोटेकको सर्भिस त्यो पनि तपाईँले यहाँ आएपछि थाहा हुन्छ। हामीले आफ्टर सेल्स पनि गजब डिल दिन्छौँ तपाईँलाई, कुनै पनि तरिकाको तपाईँले टेन्सन लिनु पर्दैन। यस प्रब्लम आयो भने, बोर्ड समस्या यताउति आयो भने चाहिँ अफकोर्स टाइम लाग्छ, ल्यापटप बाहिर जान्छ, जो पनि जसले गफ दिए पनि टाइम जुन लिमिट हुन्छ त्यो लाग्छ। बट सफ्टवेयर रिलेटेड इस्यु छ भने life time Fotech is there के गाइस। कुनै पनि अफिसको यताउति चाहियो हामी छौँ, सो टेन्सन लिनु पर्दैन, आउनु होला फोटेकमा। र पिसीहरू पनि चाहिन्छ भने हामी एसेम्बल गर्छौँ। तपाईँलाई गेमिङ पिसी कम रेन्जदेखि हाई रेन्जमा चाहिन्छ भने पनि हामीले एसेम्बल गर्छौँ ढुक्कका साथ। बेस्ट पिसी तपाईँलाई अभाइलेबल गराउँछौँ। नर्मली मान्छेहरू कन्फ्युज हुन्छ, सो हामी रिकमेन्ड पनि गर्छौँ, आउनु होला फोटेकमा, नत्र कमेन्ट गरिदिनु होला, त्यो कमेन्ट अनुसार पनि तपाईँलाई हामीले कोटेसन पठाउन सक्छौँ। सो नाइट्रोमा अघिको तपाईँ जुन हेर्नु भएको 3050 2050, यो चाहिँ कुन चाहिँ i5 मै 4050 ग्राफिकवाला, 2050 3050 र अब आयो 4050 ग्राफिकमा नाइट्रो V15 मा। सो 4050 ग्राफिकवालामा पोर्ट्सदेखि लिएर यसमा पनि लुक एकदमै एकदमै सेम नै छ गाइज, तर के छ डिफरेन्ट, ग्राफिक कार्ड डिफरेन्स छ। अरू ऱ्याम चाहिँ 16 GB छ यसमा, 512 GB को SSD, 4050 144 हर्जको डिस्प्ले, नाइट्रो i5 13 जेनमा 13420 H 8 कोरवाला प्रोसेसर यसमा हुन्छ। सो राम्रो छ, यो पनि दामी छ ल्यापटप। प्राइस यसको कति त? फोटेको विन्टर अफरमा, विन्टरमा जाडोले चिसो हुन्छ तर हाम्रो प्राइसले मार्केट तताउँछ गाइस। प्राइस कति त? Can you guess? 1,20,000 मार्केटको प्राइस, तर हामीले तपाईँलाई प्रोभाइड गराउँछौँ ओन्ली 1,18,000मा 4050 ग्राफिकवाला with all gift, winter offer. Yes, spin the wheel. गुम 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 गुम, के पर्ला त? यो दाइले फेरि एउटै मोडल ल्याउनु भयो क्या हो भनेर सोच्नुभयो होला तपाईँले। यस, एउटै मोडल, नाइट्रोको लुक सबैको सेम छ। यो कुन ल्याएको मैले? नाइट्रो V15 नै, बट i7 मा है, i7 guys. अघि i5 थियो, लुक वाइज एभ्रिथिङ सेम, केही देखाउनु पर्दैन लुकलाई, लुक आएर हेर्नु होला फोटेकमा। स्पेसिफिकेसन i7 को 13 जेनमा विथ 16 GB RAM, 512 SSD, RTX 3050, 6 GB graphic card i7 मा। अघि हेर्नु भएको i5 मा 3050 थियो, यो i7 वाला आयो। सो यसमा हामीसँग i7 को 4050 पनि अभाइलेबल छ। सो 3050 को प्राइस कति त गाइस? 3050 को 1,20,000, 3050 को I repeat 1,20,000 र 4050 को नाइट्रो V15 1,34,000, 1,34,000 4050 को। सो गिफ्टहरू सबै आउँछ, हेडफोनदेखि लिएर RGB किबोर्डदेखि लिएर वायरलेस माउस ब्यागहरू, माउस प्याड, की गार्ड र स्पिन the wheel. त्यसमा तपाईँले जित्न सक्नुहुन्छ हुडीदेखि लिएर थर्मस, हिटरहरू सबै राम्रो छ गाइस। मैले सुरुमा देखाइसकेको छु, एयर हिटरहरू छ, थर्मसहरू राम्रो छ, क्वालिटीमा कुनै पनि कम्प्रोमाइज छैन र खाली हात पनि हुँदैन, केही न केही गिफ्ट पर्छ। मोबाइल ऱ्याप्सीदेखि लिएर सबै हामीले राखिदिएको छौँ। सो आउनु होला फोटेकमा। नेक्स्ट अब चेन्ज गरौँ, नाइट्रोको त सकियो, अब चाहिँ के गर्ने गाइस यार?
तू कुछ नहीं कर सकता।
मैं कुछ नहीं कर सकता हूँ, मैं कुछ नहीं कर सकता। मैं बताता हूँ मैं क्या कर सकता हूँ।
ओ ओइ ओइ भाइ, कडक आयो यार, कुन आयो यो? Tough gaming guys, tough gaming त पहिला पनि आएको छ, के नयाँ छ त्यसमा? खोलेपछि थाहा हुन्छ के नयाँ छ, दाइले के ल्याएको। ओहो, खोल्दाखेरि यस्तो आउँछ, बडी बिल्डर जिमका स्टिकर टाल्ने, ल्यापटपलाई मसिन बनाउने स्टिकर टालेर।
अरे कहना क्या चाहते हो?
ल्यापटपै हेर्दैम न त सिधा, बट्टामा त कागजपत्र आउँछ, यो सबले खोज्छ, सबले माग्छ, तर पढ्ता
कोई नहीं।
बात तो सही है।
सबले हेर्छ, बस सेटिस्फ्याक्सन। आहा, नयाँ किनेपछि म्यानुअल आयो, भाषा केही बुझ्दैन, 8वटा भाषा लेखेको छ, यसमा के पनि छैन। त्यो चार्जर छ, चार्जर दिन्छौँ हामी फ्री। हामीलाई चार्जर नदिँदा के दिनुहुन्छ?
केले के पत्ते।
ओ वाह वाह वाह, टफ F15। मैले यो लुक चाहिँ एक्सपेक्ट गरेको थिएन। अस्तिसम्म त्यो प्लास्टिकवाला लुक थियो क्या, गेमिङ अर्को थोरै गेमिङ गेम टाइप, तर यो मेटलवाला चिसो के जाडोमा चिसो चिसो छन् है। सो यो टफ A15 Ryzen 7 को 7735HS प्रोसेसरमा 16 GB RAM, 512 GB SSD, graphic तपाईको प्यारो ग्राफिक RTX 4050। टफमा अहिलेसम्म 3050 मात्र मार्केटमा थियो, नर्मली 4050 धेरै महँगो थियो, बट फोरटेकले जब ल्याउँछ प्राइस डाउन हुन्छ गाइस। मार्केटमा अब त्यो प्राइस हल्लिनेवाला छ यसको। 160 165 वाला यो मान्छेहरूले बेचेको थियो राइजन 7 वाला, 4050 ग्राफिक वाला पाउँदैन भनेर RGB keyboard वाला फोरटेकले कतिमा दियो त गाइस? एकदम बेस्ट प्राइस दिनेवाला छ तपाईँलाई आज फोरटेकले। तर यसको प्राइस म यसरी दिँदैन क्या गाइस, यसको लागि चाहिँ कल गर्नु होला एकदम पर्सनल। If तपाईँलाई टफ चाहिन्छ भने मार्केटमा टटोलेर दाइ मैले लास्ट प्राइस टफ यतिमा पाएको छु, तपाईँले कतिमा दिने त्योभन्दा बेस्ट प्राइस पाउनुहुन्छ। सो यसको प्राइस मैले छोडिदिएँ तपाईँ माथि नै।
मैले 10,000 पाएँ, कति दिनुहुन्छ?
लैजाऊ भाइ, फ्रीमा लैजाऊ। हो त, के त बेस्ट प्राइस दिने हो नि त, बट यस्तो हुनु पर्यो नि त, जेन्युन हुनु पर्यो। अब बोलिदियो भने कहाँ हुन्छ त नि, 10,000मा त पाउँछ त होइन, बट्टै लाने, 10,000मा बट्टा दिइदिन्छु।
केले के पत्ते
नाइट्रो V16 ठिक छ, तेरी बात मानेंगे चल र। सो हाम्रो भाइको यो ऊ हो खुजुली। यो नाइट्रो V16 कुन चाहिँ राइजन 7 को 8000 वाला। सो यो खोलिदिउँ र यो पनि नबिर्सिनु होला गाइस, यो पनि स्पिन the व्हीलमा जित्न सक्नुहुन्छ। थर्मस बोतल पनि आफै आउँछ, के गर्नु। सो दिन्छौँ हामीले तपाईँलाई, यो पनि लिएर जानु होला पर्यो भने। अरे यार बिर्से त यार मैले त, क्यास अन डेलिभरी यार गाइस, फोरटेकको स्टार्ट भइसकेको छ,
अभी मजा आएगा ना भिड़ो।
अरूको जलिसकेको छ। क्यास अन डेलिभरी, यस धेरैको डिमान्ड, सबैको डिमान्ड। फोरटेकले क्यास अन डेलिभरी ल्यायो भने त हामी आँखा चिम्मो गरेर दाइ तपाईँसँग ल्यापटप मगाउँछौँ। हामीले बाध्यताले अरूसँग मगाउनु परेको छ दाइ क्यास अन डेलिभरी। बाप बडा न भैया सबसे बडा रुपैयाँ। लास्टमा फोरटेक पनि के को फोरटेक भाइ, क्यास अन डेलिभरी गर बल्ल ल्यापटप लिन्छु भनेर त्यो सोच्नुहुन्छ। तर अब चाहिँ तपाईले खोजेको फोरटेकले ल्याएको डायलग रिपिट भइसक्यो, तर क्यास अन डेलिभरी नयाँ हो गाइस। जुनै पनि ल्यापटप जतिखेर जहाँ चाहियो भने फोरटेकले तपाईको घरसम्म पुगाउँछ। 1000 2000 3000 एडभान्स मात्र बुक गरिदिनु होला द्याट यो ल्यापटप पठाइदिनुस् र हामीले तपाईलाई अब चाहिँ घर घरसम्म आफ्नो ब्रान्च अथवा आफ्नो सहरको मेन मुटु ठाउँसम्म ल्यापटप पठाइदिन्छौँ। भन्नु होला कहाँ पठाउने हो। सो यो नाइट्रो V16 खोल्दैछौँ, क्यास अन डेलिभरीको हामीले कुरा गरिसकेका छौँ। वाह मजा आयो नि त। अब चाहिँ गाइस खालि फोरटेक मात्र अब भन्नु त भयो हामीलाई दाइ तपाईँ क्यास अन डेलिभरी सुरु गरे भए यार म अन्तैबाट किन्नुवाला थिएन भनेर मेसेज मलाई अब आउँदैन होला मेरो विचारमा, किनभने मलाई धेरै मेसेज आयो दाइ यार तपाईँ क्यास अन डेलिभरी भएको भए म तपाईँसँग किन्थेँ, क्यास अन डेलिभरी छ कि छैन? हो अफकोर्स तपाईँको पैसा हो, पत्याउन गाह्रै छ। हामीले जति गफ दिए पनि एक्चुअलमा लाइक ठगी पनि हुन्छ, अनलाइनमा धेरै नै ठगीहरू हुन्छ। सो त्यसको लागि ठिकै हो, हाम्रो अलिकति सेटिङ बसिरहेको थिएन, हामीले लाइक प्रोसेस त अस्तिदेखि गरेकै हो, but sometime something take time.
क्या बात है sir.
Nitro V16 Ryzen 7 8845HS with 8 GB RAM, DDR5 512 GB को SSD। SSD RAM तपाईँ बढाउन सक्नुहुन्छ। धेरैको क्वेसन हुन्छ दाइ पछि ऱ्याम बढाउँदाखेरि त ल्यापटप बिग्रिन्छ, त्यो ल्यापटप बिग्रिन्छ इफ तपाईँको मोबाइलमा पनि मेमोरी कार्ड स्लोट छ, त्यहाँ मेमोरी कार्ड हाल्दाखेरि मोबाइल पनि बिग्रिनुपर्छ है। त्यस्तै हो, ऱ्याम हाल्नलाई स्लोट कम्पनीले दिएको छ। इफ कम्पनीले 32 GB हालेर पठाएको भए तपाईँको बजेटमा पर्ने थिएन, तपाईँ पछि गएर ऱ्याम थप्छु भने भए चाहिँ लाइक यो लिनुपर्छ क्या। सो यसमा नसोच्नु that laptop बिग्रिन्छ पछि ऱ्याम एड गर्दा। यस ऱ्याम राम्रो कम्पनीको चाहिँ हुनुपर्छ। सस्तोको चक्करमा अनलाइन कता कताबाट मगाइहाल्ने एन्ड त्यसपछि प्रब्लमहरू आउने भने त बेग्लै हुन्छ। बट हामीले एक्ज्याक्ट सेम ऱ्याम हाल्छौँ जुन ल्यापटपमा अलरेडी छ, कम्पनीबाट हाल्न लगाउँछौँ। सो ढुक्क हुनु होला, ग्राफिक RTX 4050 वाला 165 हर्जको डिस्प्ले वाला ल्यापटप नाइट्रो V16 only 1,34,000 मा, 1,34,000मा यो ल्यापटप एकदम दामी डिल छ गाइज, आउनु होला फोरटेकमा। अर्को हामी अनबक्सिङ गर्न गइरहेछौँ एसरको प्रेडिएटर, सस्ता प्रेडेटर। यस एसरको नाइट्रो 16। अघि तपाईँले हेर्नु भएको नाइट्रो V16, यो जुन तपाईँले देख्नु भएको छ यो कुन हो? नाइट्रो 16। यस सस्ता प्रेडेटर, जसको बजेट कम छ एन्ड प्रेडेटर किन्ने इच्छा छ, यो ल्यापटप त्यसको लागि त गजबै छ।
हो र यार, हो नि यार।
सो म पनि आज यो फर्स्ट टाइम हेर्न गइरहेको छु यार गाइज, यो ल्यापटप त अहिलेसम्म मैले देखेको थिएन यार।
हो र यार, हो नि यार।
के दाइ यार बेच्नुहुन्न क्या यो ल्यापटप? मैले बेचेकै थिएन यार। नाइट्रो 16 त राइजनवाला आएको त थियो मार्केटमा, बट महँगो थियो, सो मैले बेचेन। जे फ्याक्ट छ त्यो फ्याक्ट भन्नु पर्यो। किन नबेच्नु भने महँगो बिक्दैन नि त। 175 170 को रेन्जमा भए त यार गाह्रै हुन्छ बिक्न।
सही बात है।
घटेको छ अहिले, फोरटेकले घटाइदिएको छ। सो खोलिदिउँ पहिला, लुक हेरौँ चार्जर कति वाटको छ त पहिला त्यो हेरिदिउँ। चार्जरले थाहा हुन्छ 230 वाटको चार्जर, 230 वाटको चार्जर यसमा छ। अब ल्यापटप हेर्न चाहिँ मन लाग्यो मलाई चाहिँ गाइज। सो नाइट्रो 16 मा राइजन, मैले अहिलेसम्म इन्टेल बेचेको छु धेरै, सो इन्टेल मलाई थाहा छ लुक कस्तो छ भन्ने कुरा। माथि धर्को धर्कोवाला छ यो नाइट्रो V15 खालकै, यो लैजाऊ। ओके, यो नाइट्रो 16 सस्ता प्रेडेटर त भने मैले, बट कस्तो सस्ता प्रेडेटर हो यार, तलबाट सिधै खुलेको छ यार। तलबाट हेर्दाखेरि अलिअलि नाइट्रो 16 V16 खालकै छ, बट भेन्टिलेसन राम्रो छ यसको पनि, प्लास्टिक बिल नै छ तलबाट। पछाडि ठ्याक्कै गाडी जस्तो छ हौ गाइस, त्यो स्कुटीको इन्डिकेटर जस्तो खालको छ है। ओके, यसलाई मैले के एक्सप्लेन गरौँ यार, यसलाई कसरी भन्ने। यो लुक अलि अलि अट्र्याक्टिभ छ यार, अलि राम्रो छ लुक। नाइट्रो V16 तपाईँले सिम्पल फिल गर्नुहुन्छ, यसमा जुन यो अलिकति यो चढाएको छ यो यतापट्टि, यो पनि अलि डिफ्रेन्ट लुक दिन खोजेको छ। एन्ड थोरै प्रेडेटर पनि मिक्स छ फिल, एन्ड नाइट्रो V16 पनि मिक्स छ फिल। यसमा RGB keyboard भयो भने त यो त गजबै हुन्छ गाइज होइन। अब त्यो चाहिँ म हेरौँला। पछाडि ओरेन्ज पनि भाइब्स दामी आएको छ, बट यो बल्दैन, बल्यो भए त गाडी भइहाल्थ्यो, चक्का लगाएर त गइहाल्थ्यो भैरवा। सो अब चाहिँ हेरिदिउँ RGB keyboard छ कि छैन। त्योभन्दा पहिला पोर्ट्स पनि हेरिहालौँ गाइज। दुईटा USB यता छ, यता भेन्टिलेसन दिएको छ, यता पनि भेन्टिलेसन छ, ल्यान्ड पोर्ट छ, माइक्रो SD card छ, USB, पछाडिपट्टि HDMI guys दामी छ, दुईटा छ है। सो यो पनि डिस्प्ले आउटको लागि राम्रै छ, चार्जिङ पोर्ट पनि पछाडि दिएको छ। सो यतापट्टि भेन्टिलेसन हो यो दुईटा। सो प्रेडेटर नाइट्रो V16 लाई मस्त भाँडोमा उमालेर नाइट्रो 16 बनाएको छ, ठिकै छ। आहा, मैले ठ्याक्कै भनेको थिएँ यो RGB keyboard हुनुपर्छ, ओरेन्ज किबोर्ड नहोस् भनेर लागिरहेको थियो। यो RGB keyboard नै हो गाइज।
भाई आपका नॉलेज तो कमाल का है भाई का।
RGB किबोर्डमा चारवटा कलर बल्छ, कुनैमा ओरेन्ज आउँछ नाइट्रो V16 मा। सो यसमा RGB keyboard छ, मग स्विच पनि छ, 165 हर्ट्जको डिस्प्ले छ, ट्रु कलर नै हुन्छ, 100% sRGB वाला। Okay, better better better,
Beauty better oh my darling blood letter.
राम्रो छ है गाइज, राम्रो छ। ल म त ल्यापटप हेरे हेरे भयो यार, कस्तो हो होइन, न त अल्छी लाग्यो दाइलाई भनेर सोचिरह होला। सो यो नाइट्रो 16 मात्र है, नाइट्रो 16 लुक वाइज दामी छ, सबै भनिसके। ग्राफिक कुन छ त? RTX 4060 वाला ग्राफिक कार्ड यसमा छ, 4060 वाला ग्राफिक कार्ड, 8 GB को ग्राफिक कार्ड, Ryzen 7 8000 series वाला। 8000 सिरिजमा कुन त? 8845HS processor, then RAM 16 GB बढाउन सक्नुहुन्छ, 512 GB को SSD, 165 हर्ट्जको डिस्प्ले, RTX 4060 वाला, RGB keyboard, सबै कुरा दामी छ। लुक वाइज पनि एकदम राम्रो छ। लाइभ आएर हेर्नुभयो भने तपाईँलाई पक्कै पनि मनपर्छ। यो चाहिँ यो माथिको मेटालिकमा छ, सो यो मलाई राम्रो लाग्यो। Then तल प्लास्टिक छ, बट मैले भनिसकेँ नि प्रेडेटर र नाइट्रो V16 लाई चटपटे बनाइदियो। ठिक छ, राम्रो छ यार यो नाइट्रो 16। प्राइस कति त गाइज? प्राइस एकदम बेस्ट पाउनुहुन्छ फोटेकमा, यस एकदम बवाल। प्राइस कति त? मार्केटमा 170 अहिले पनि छ, 165 अहिले पनि छ, तर फोटेकले दिन्छ एकदमै बवाल प्राइस 1,62,000, 1,62,000मा एकदमै दामी डिल छ गाइज, 1,62,000मा विथ अल गिफ्ट र विन्टर छँदैछ र क्यास अन डेलिभरी पनि अभाइलेबल छ फोटेकको। मारा मार के पंगा नहीं लेने का।
नाइट्रो V15 नै छ त फेरि i9।
i9 यो कहिले आएको फेरि? i9 4050मा, वाह वाह वाह, ठिक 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 ठिक, यो मलाई थाहा थिएन गाइस। यो कुन हो? एसरको नाइट्रो V15मै, नाइट्रो V15 look देखाउँदैन, वाक्क लागिसक्यो, सुरुमा देखाइसक्यो, एउटै लुक छ नाइट्रो V15मा, बट i9 13900H better हो है गाइस। 900 भनेको 13420, 13650 भन्दा बेटर, फार बेटर हुन्छ 13900 HX अथवा H। So यो 13900 H मा नाइट्रो V15 मा i9 16 GB RAM, 512 GB SSD, RTX 4050 वाला कसैलाई चाहियो के को लागि? हेभी रेन्डरिङको लागि पनि हुन्छ, प्रोसेसिङ if तपाईँलाई काम बेसी छ भने प्रोसेसर रिलेटेड जस्तो डेभलपर हुनुहुन्छ भने यो भन्दा बेटर तपाईँले पाउनुहुन्न, किनभने तपाईँलाई जति राम्रो प्रोसेसर त्यति दामी। थोरै बजेट हाई छ, धेरै हाई पनि चाहिँदैन है। प्रेडेटर i9 लिनुभयो भने 2 लाख कट्छ, तर यो कम बजेटमा आउँछ। कति त गाइस? एकदम दामी प्राइस फोटेकले दिनुवाला छ तपाईँलाई आजको भिडियोमा। i9 को प्राइस तपाईँले सोच्दाखेरि 165 पक्कै सोच्नुभयो होला गाइस, बट फोटेकले एकदम बेस्ट प्राइस 1,56,000 गाइस, बम पड्काइदियो क्या दाइ, एकदम बेस्ट प्राइस 1,56,000मा i9 4050 ग्राफिकमा, लिमिटेड स्टक फेरि। ओके, सो नेक्स्ट LOQ। So हामीसँग दुईटा भेरिएन्ट छ, Ryzen 7 वाला र i5 वाला। i5 कुन हो? 12 जेन, तर म सिधै भन्छु 12 जेन अब नकिन्नुहोस्।
क्या?
क्या? क्या? क्या? क्या?
क्या?
क्या? क्या?
वाह, यो दाइले त खतरै भन्यो त यार। हामीले त सोचेको यार यो दाइले खालि एडभर्टाइजिङ गर्ने हो अनि सबलाई राम्रो भन्ने हो, नराम्रो भन्दै भन्दैन। मैले नराम्रो पनि भनेको होइन गाइज, बट म अप्सन दिन्छु तपाईँलाई, यसको काट्ने अप्सन के छ। सो यो i5 12 जेनवाला भयो, 24 GB RAM, 512 GB SSD, RTX 4050, 1,15,000मा आउँछ गाइज यो वाला। तपाईँलाई चाहिन्छ भने 1,15,000मा अभाइलेबल छ, तपाईँलाई चाहिन्छ भने किन्न सक्नुहुन्छ। तर 1,20,000मा यसैको दाजु i5 13 जेन, कुन चाहिँ थोरै 5,000 बेसी हाल्यो भने 13 जेन आउँछ, then why 12 जेन, त्यो पनि ठिक हो, दुइटै HX processor हो, then why 12 gen. So 13 जेन लिनु होला इफ 1.20को रेन्जमा 13 जेन आउँछ, latest generation is always better. So अब यो किन, यो फेरि कति डिफरेन्स, यो कुन एलओक्यू राइजन 7 वाला, राइजन 7मा प्रब्लम पनि छैन। नर्मली इन्टेलमा मान्छेले प्रब्लम छ भन्छ, बट नेपालमा स्टिल प्रब्लम आएको छैन। तर कसैलाई यस्तो भित्रबाट डाउट एउटा सताइरहेको हुन्छ, साला इन्टेलवाला प्रब्लम आउँछ कि, आउन सक्छ, यस बाहिरको मार्केटमा आएको छ भने आउन पनि सक्छ, तर अहिलेसम्म नेपालमा आएको छैन, सो हामीले भन्न मिलेन। यो कति त प्राइस एलओक्यू को राइजन 7मा 4050, तपाईँसँग इफ 1.20को बजेट लिएर हिँड्नु भएको छ भने म पक्कै पनि i5 12 जेन रिकमेन्ड गर्दैन तपाईँलाई। एलओक्यू वाला 24 GB RAM भए पनि ऱ्याम पछाडि नजानुहोस्। धेरै मान्छेहरू ऱ्यामको पछाडि कुद्छ, मोबाइल जस्तो सोध्छ, 8 GB वाला आइफोन यति छ, 16 GB वाला डबलै हुन्छ, 50,000 बेसी हुन्छ। किन? ल्यापटपमा त्यस्तो हुँदैन, ऱ्याम बढ्दैमा ल्यापटपको प्राइस 4,000 बढ्छ क्या गाइस। सो ऱ्यामको पछाडि नजानु होला, प्रोसेसर र ग्राफिकले गर्दाखेरि प्राइस भेरी गर्छ। सो एकदमै म तपाईँलाई अब ओपनली खुलेर फेरि रिपिट गर्न गइरहेको छु, कुन ल्यापटप किन्ने त एलओक्यूमा चुज गर्दै हुनुहुन्छ भने i5 12 जेनवाला चुज अब नगर्ने, 12 जेनवाला मेरो विचारमा 13 जेन इफ 1,25,000 पर्छ भने चाहिँ 12 जेन 1.15मा आउँछ भने ठिक छ, 13 जेन 1.20मा आउँछ, फेरि 1.25मा 13 किन्नुभन्दा राइजन 7 बेटर, 4050 ग्राफिकमै 16 512मै राइजन 7 आयो, then i5 किन लिने।
अरे मुझे चक्कर आने लग गया अब।
यस, त्यो पनि ठिक कुरा हो। त अब i5 12 जेनलाई हटाइदिउँ, i5 13 जेन 1.20सम्म आउँछ भने लिँदा हुन्छ। 1,28,000को बजेट छ भने एलओक्यू को राइजन 7 वाला 4050 ग्राफिक, राइजन 7मा 8 कोर 16 थ्रेड हुन्छ। सो कोर्समा मल्टी कोर पर्फर्मेन्समा गेमिङको लागि इफ लिँदै हुनुहुन्छ भने एलओक्यू राइजन रिकमेन्ड गर्छु। इफ तपाईँ डेभलपर हो भने i5 13 जेन लिँदा हुन्छ, और 1.15सम्म बजेटै छ भने चाहिँ 12 जेन लिँदा हुन्छ, तर 12 भन्दा म 13 नै रिकमेन्ड गर्छु, होइन भने राइजन 7 is सबसे बेटर। सो i5 13 जेन पनि नलिने, i5 12 जेन पनि नलिने, बजेट if 1,28,000को रेन्जमा छ भने राइजन 7 वाला 4050 वाला लिँदा एकदम बेस्ट हो। सो हामीसँग 12 जेन पनि अभाइलेबल छ गाइज, यो खाली बट्टा होइन, फेरि कतिले भनिदिन्छ ए उसँग सामान छैन खाली बट्टा देखाइदियो, टन्नै छ मसँग स्टक छ, 4-5 पिस स्टक अझ पनि छ। तपाईँ 12 जेन चाहिन्छ भने I have and laptop नै हो। सो 12 जेन घाटा लागे नि लागोस्, तर तपाईँको घाटा गराउने हामी काम गर्दैन। सो त्यही भएर मैले हरेक ल्यापटप दाइले किन्नु, यो राम्रो यो राम्रोवाला पनि सिस्टम नहोस्, जे फ्याक्ट छ त्यो मैले बोल्ने हो। i5मा प्रब्लम अब फेरि छ कि छैन भन्ने कुरा छ क्या। i7मा एउटामा प्रब्लम आएको छ, म जेन्युनली कुरा गरिरहेको छु। राइजनमा कुरा अहिलेसम्म प्रब्लम आएको छैन एलओक्यूमा, इन्टेलमा पनि i5मा प्रब्लम आएको छैन, तर i7मा इन्टेलमा चाहिँ प्रब्लम, i7मा एउटा ल्यापटपमा प्रब्लम आएको छ, बोर्डैको इस्यु। फ्याक्ट कुरा गर्छु, जे छ त्यो कुरा गर्छु, मैले तपाईँलाई भनिसकेँ। खालि हाम्रो काम बेच्ने मात्र होइन, हामीले यो मार्केटमा एउटा सेट गरिदिएको छौँ कि क्राइटेरिया, प्राइस लिमिट, बजेट पहिला 10,000 20,000 मान्छेहरू फाइदाको ठेगाना थिएन, अहिले हामी प्राइस बोल्दैपछि स्वाट स्वाट घटेर आउँछ प्राइस, प्राइस थाहा हुन्छ। पहिला मान्छेलाई i5 10 जेन भिडाइदिन्थ्यो, i5 8 जेन भिडाइदिन्थ्यो, तर फोटेकको लेटेस्ट भिडियो हेऱ्यो कि थाहा हुन्छ ए मार्केटमा त 14 जेन नयाँ छ त, why 10 जेन? सो पसल्लालाई पनि क्वेसन गर्छ। पहिला मार्केटमा UPH को कुरै हुँदैन थियो गाइस, फोटेकको भिडियो पछि साला UPH किन चाहियो, P किन चाहियो, H हामीले भन्छौँ, अरूले भन्दैन क्या गाइस। सो फोटेकलाई चुज गर्नु होला, तपाईँलाई ठिक लाग्छ हाम्रो कुरा भने हामीलाई चुज गर्नु होला, होइन भने यतिकै भिजिट गरेर हेरेर जानु होला कस्तो छ इन्भाइरोमेन्ट, कहीँ कहीँ पोजिटिभिटी हुँदो रहेछ क्या थाहा हुन्छ। सो भिजिट चाहिँ गर्नुपर्छ। धेरै ठगिरहेको छ, आज पनि एकजना कस्टमर आएको थियो र ठगियो, ठगियो बाकाइदा 3,000 देखि 4,000 उसँग बेसी लिइसक्यो। ठगीबाट बाँच्नुहोस् भन्नेहरूले ठगिदियो त्यसलाई। सो तपाईँ पनि सजग रहनु होला, मसँग किन्नु भन्ने छैन, मार्केटमा घुम्नुहोस्, पसल भिजिट गर्नुहोस्, then किन्नुहोस्। बी चिल गाइज होइन। क्यास अन डेलिभरी फोटेक अभाइलेबल छ। सो भ्याली बाहिर पनि हाम्रो सर्भिस राम्रो हुन्छ। सो चुज गर्नु होला फोटेकलाई। आज चाहिँ मैले गेमिङ ल्यापटप टन्नै देखाइदिएँ गाइज, अरू पनि प्रेडेटरहरू तपाईँको दिमागमा छ, मार्केटमा स्टक छैन भने म तपाईँको लागि खोज्न सक्छु। कतैबाट कुनै ल्यापटप तपाईँले पाउनु भएको छैन भने फोटेकले त्यो ल्यापटप चाहिँ अभाइलेबल गराउँछ, जहाँबाट पनि ल्याएर छ भने चाहिँ, होइन भने त बाहिर पनि छैन भने त हामीले कहाँबाट ल्याइदिने हो। सो अरू पनि केही मोडल चाहियो भने फोटेकलाई सम्झिनु होला। र अब गरिदिउँ गिभ अवे माउस र माउस प्याड, जुन हामीले लास्टमा भनेको थियो। यो भिडियोमा कमेन्ट गर्नेले पनि के पाउँछ? एउटा थर्मस गिफ्ट पाउँछ। बोतल देखाइदिन्छु पख है त। बिचरा मेरो भाइ म लान्छु भनेर बसिरहेको, गिभ अवे हानिदियो दाइले। सो यो वाला थर्मस हामीले एउटा जाडोमा अब गिभ अवे गर्छौँ। जसले यो भिडियोमा कमेन्ट गर्नुहुन्छ हाम्रो भिडियोमा, ल्यापटप लिनेले त गिफ्ट टन्नै पाउँछ, स्पिन the wheel पनि पाउँछ, फ्री जाँदैन। आज चारजनाले हुडी यार, दुईजनाले थर्मस, एकजनाले हिटर, सब राम्रो राम्रो गिफ्ट पर्यो। सो आउनु होला हाम्रो फोटेकमा।